हेलो एभ्रिवान, आज चाहिँ हामी बोटनीको एउटा सर्ट एन्सर क्वेसन गर्न गइरहेको छौँ। सो यो क्वेसनमा के भन्छ भन्दाखेरि, diagram below illustrates a type of artificial vegetative propagation in an angiosperm, answer the following question भनेको छ। अब फिगर हेर्दाखेरि, राम्ररी हेर्दाखेरि के गरेको छ भन्दाखेरि, यो एउटा अर्को प्लान्टको पार्ट, माथिको अप्पर स्टेम ल्याएर अर्को प्लान्टको लोवर ट्रङ्कसँग जोडिदिएको छ। जोडेर यसलाई ग्रो गर्न हेल्प ग्रो गरेको छ। हो, यो टाइपको प्रोसेस। अब identify the type of vegetative propagation, name the parts भनेको छ। अब यसरी के हो त? अर्को दुइटा प्लान्टलाई, दुइटा प्लान्टको पार्ट्सलाई जोडेर एप्रोप्रिएट अथवा डिजायर्ड प्रोडक्ट अथवा डिजायर्ड प्लान्ट प्रड्युस गर्नुलाई ग्राफ्टिङ भनिन्छ। ग्राफ्टिङ मेथड हो यो चाहिँ, आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन grafting method. अब यसको नाम भनेको चाहिँ क्यु भनेको चाहिँ सायन हुन जान्छ हाम्रो। क्यु भनेको चाहिँ सायन, सायन भनेको चाहिँ अप्पर पार्ट हो कि। सायन भनेको हाम्रो अप्पर पार्ट हो। स्टक भनेको चाहिँ हाम्रो स्टक, जसले होल्ड गर्छ नि स्टक, स्टक भन्दा पनि कडक सुनिन्छ नि। स्टक भनेको चाहिँ मुनिको पार्ट हो, जसले चाहिँ प्लान्टलाई होल्ड गर्छ अथवा मेन ट्रङ्क पार्ट हुन्छ मुनिको, त्यसलाई स्टक भनिन्छ। पी स्टक भयो, क्यु सायन भयो, ग्राफ्टिङ भयो है त। एन्सरमा चाहिँ grafting is shown in the diagram given, अनि पी भनेको स्टक हो, क्यु भनेको सायन हो। अब सेकेन्ड क्वेसन हेर्दाखेरि briefly explain this type of propagation with example भनेको छ। अब यसको प्रोपगेसन के हुन्छ? Grafting is artificial method of vegetative propagation in which part of two different parts, two different plants, two different desired plants हो त। यसमा चाहिँ यहाँ डिजायर्ड लेख्दा पनि हुन्छ, टु डिफ्रेन्ट डिजायर्ड प्लान्ट्स हो क्या। जस्तै हामीलाई इफ एप्पलको राम्रो प्रोडक्सन गर्नु पऱ्यो भने लोवर पार्ट चाहिँ इफ थाम्ने अथवा प्रपर यो सपोर्ट प्रोभाइड गर्ने प्लान्टको लिएर अप्पर पार्ट चाहिँ जुनको राम्रो एप्पल प्रड्युस गर्छ, राम्रो क्वालिटी अथवा राम्रो यिल्ड दिने एप्पल प्लान्टको साइन ल्याएर जोडिँदाखेरि हामीले राम्रो उतो गर्न मिल्छ नि त, प्रफिट बनाउन मिल्छ। हो, यसरी नै डिजायर्ड प्लान्टको उतो प्रोडक्सन चाहिँ ग्राफ्टिङले गर्न मिल्छ। त्यही भएर डिजायर्ड प्लान्ट्स भन्नुपर्छ। डिजायर्ड प्लान्ट्सले गर्दा राम्रो हो। Are joined together so that they continue their growth in one plant and produce the desired character भन्ने पनि मिल्ने मिल्छ। Upper plant is known as scion and lower part is known as stock. अब हाम्रो एक मार्क्सको यति नै एक्सप्लेन गर्दा भइहाल्छ। अब थर्डमा के भनेको छ भन्दाखेरि, mention and two applications of this भनेको छ है त। सो यसको दुईवटा एप्लिकेसन भनेको चाहिँ कमर्सियल फ्रुट प्रोडक्सन हो। अघि मैले भने नि, हामीलाई if higher yield of fruit production चाहिएको छ एउटै प्लान्टबाट भने पनि यो मेथड युज गर्दा हुन्छ, अथवा if better quality yield चाहिएको छ भने पनि यो मेथड युज गर्दा हुन्छ। त्यसैले कमर्सियल फ्रुट प्रोडक्सनमा चाहिँ यो अति नै युज हुन्छ क्या, यो grafting method most common use हो। सेकेन्ड भनेको प्रोपगेसन अफ अर्नामेन्टल प्लान्ट्स भनेको छ कि अर्नामेन्टल प्लान्ट्सलाई if like हाम्रो यो डेकोरेटिङ प्लान्ट्स हुन्छ नि, यिनीहरूको प्रोपगेसनमा पनि यो युज हुने। अर्नामेन्टल प्लान्ट्स भनेको के हो भन्दाखेरि हाम्रो यो मनी प्लान्टहरू हुन्छ नि, हो यसलाई के गर्ने, डेकोरेसनको लागि राखिन्छ नि मनी प्लान्टहरू। यस डेकोरेसनको लागि राख्दाखेरि यसले प्रोपगेट गर्न पनि ग्राफ्टिङ चाहिँ युज हुने गर्छ। सो यो थियो हाम्रो short answer question. If any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.